सङ्ग्रहालयमा यहाँले महायज्ञ गर्दै हुनुहुन्छ हैन?
हजुर,
यो माघ 19 गतेदेखि, माघ 19 गतेदेखि 30 गतेसम्म।
माघ 19 गतेदेखि 30 गतेसम्म। हजुर,
नारायणहिटी राजदरबार हो कि नारायणहिटी सङ्ग्रहालय हो?
अब राजदरबार भने पनि त्यही नै हो, सङ्ग्रहालय भने पनि त्यही हो।
अहिले त नाम परिवर्तन भएर सङ्ग्रहालय भयो नि त।
त्यो नारायणहिटी राजदरबारभित्र राजा रानीले पूजा गर्ने कोठामा हामीले यो चाहिँ महायज्ञ लाउँदैछौँ।
त्यहाँ नै किन लाउनु पर्यो?
त्यहाँ नै लाउनु परेको कारण चाहिँ यस्तो छ, तपाईँ यहाँ अहिले
किनभने विभिन्न ठाउँ धार्मिक स्थलहरू पनि छन् नि त, त्यही नै तपाईँले रोज्नुपर्ने कारण के छ?
हो त्यहीँ रोज्नु परेको कारण।
अनि फेरि अर्को कुरा छ नि, अहिले त्यो सङ्ग्रहालयभित्रको निकै चर्चा छ क्या अहिले विभिन्न माध्यमबाट त्यहाँ भएका क्याफे बनाउने कुरादेखि लिएर निर्माणका कुरादेखि लिएर व्यवसाय गर्ने कुरामा निकै चर्चा परिचर्चा चलिरहेको छ।
हजुर,
फेरि यही बेला चाहिँ तपाईँले त्यहाँ फेरि महायज्ञ लाउनु पर्ने कारण के छ? चर्चामाथि चर्चा, झन् चर्चा, एकदम प्रसिद्धि कमाउनु हो कि अरू के छ?
हामीले प्रसिद्धि चाहिँ कमाउनु केही पनि पर्दैन, किनभने हामी कर्म गरेर आएको मान्छे, हामी त्यसै नै प्रसिद्धि कमाएकै छौँ। एउटा कुरो के चाहिँ भन्नु छ भने तपाईँलाई यो काजी भीम मल्लको श्रीमतीले, काजी भीम मल्लले राम्रो काम गर्दा गर्दै तिब्बतमा चाहिँ लडाइँ लडेर उनले चाहिँ देशको लागि, हाम्रो देशको लागि राम्रो जुन युद्ध लडेर जितेर आए, राम्रा राम्रा चाहिँ सन्धिहरू गरेर आए, ती राम्रो काम गर्ने मान्छेलाई
नेपालको इतिहासमा त्यतिखेरसम्म काजी भीम मल्लले जति राम्रो काम कसैले गरेका थिएन त्यतिखेरको अवस्थासम्म।
हो हो हो
हजुर, त्यसै हुँदा हुँदै पनि फेरि उहाँलाई फाँसीको सजाय दियो, खतम पारियो।
फाँसीको सजाय दिइयो।
त्यसैले रानीले असाध्यै दुःखका साथ सतीले सरापेको मुलुक भनेर चाहिँ हैन
हो, यसो भन्यो। के भन्यो भने काजी भीम मल्ललाई उसका कुरौटेहरूले अथवा उसका चम्चाहरूले अथवा चाहिँ काजी भीम मल्लका दुश्मनहरूले, होइन, उसलाई मन नपराउने मान्छे, उसको लोकप्रियता देखेर अब मन नपराउने जुन चम्चेहरूले उसलाई चाहिँ काजीलाई के अरे जुन राजा मल्ल जुन त्यति बेलाका राजा थिए ती राजालाई चाहिँ कुरा लाएर उसलाई फायर बनाएर राखे। जबकि उसले युद्ध जिते, त्यहाँ सन्धि गरे, सब राम्रो काम गरे, उनलाई बोलावट भयो काठमाडौँमा, होइन। काठमाडौँ बोलावट भइसकेपछि उनी त्यो ठाउँमा आएर आफ्नो कुराहरू, आफ्नो भनाइहरू राख्न नपाउँदै उल्टो राजाले चाहिँ राम्रो काम गरिस् भनेर चाहिँ स्याबास दिनलाई बोलायो होला भनेर भन्दाखेरि उल्टो ढोकामा भित्र छिरेर आफ्नो भनाइहरू नै केही राख्ने, स्पष्टीकरण नै केही राख्न नपाइकन ढोकामै उसलाई चाहिँ नि तरबारले हानेर सिधाइयो। भनेपछि अब उनी त मरे, होइन। मरिसकेपछि अब त्यति बेला के थियो भने सती जाने प्रथा थियो। सती जाने प्रथा भएपछि उनको श्रीमती अब सती चढ्न पर्यो उसमा के अरे चियानमा चाहिँ उसको आफ्नो बुढासँग चढ्दाखेरि उनले के भने यहाँ राम्रा काम गर्नेहरू कसैको नि भलो नहोस् भनेर उनीले आँसु झारेर सराप दिएकी थिइन्।
चितामा चढ्नु पर्यो,
त्यसै गरी उनले दिनपछि भीमसेन थापा जुन नेपालको प्रथम प्रधानमन्त्री भन्छन्, भीमसेन थापाले पनि उनीले पनि त्यता त्यता राम्रो काम गर्दा उनलाई पनि त्यसै गरी मारियो। मारेर चाहिँ पछि उनको पनि बुढीले मिसेसले श्रीमतीले सराप दिइन्।
मारियो अथवा उनी आफै आफै राजबन्दीमा चाहिँ आफै मरेर गए, केही केही विवादहरू कुरा छन्।
ती दुईजनाले दिएको हो, खोइ के हो, दुईजनाको श्रीमतीले दिएको सराप एउटा कुरो भयो अघि। अनि अर्को कुरो के भन्दाखेरि यहाँ अहिले तपाईँको जुन माओवादी द्वन्द्वकालमा भनौँ होइन, त्यहाँ चाहिँ 17,000 भने पनि लाखौँ मान्छे हराइरहेका छन् नि। ती हराएका मान्छे भनेको त अधिकांश मरेकै हो नि। किन भन्दाखेरि त्यो कहिले आउने हो यत्रो वर्ष हराएको, त्यसो भए अब को एक दुईजना होलान्, दुई चारजना होलान् त्यस्तो हराएको बाँचे भयो होइन भने अधिकांश मरेको हो। जस्तो तपाईँको चाहिँ अनि महाभूकम्पको बेला कति मान्छे च्यापिएर मरे, कतिको लासै भेटेन, कतिको भयो, त्यो त म त महाभूकम्प खुट्टै आफ्नो खुट्टै भाँचेर चाहिँ भाँचिएर उद्धार गरे मान्छे हो नि। अनि त्यसै गरी चाहिँ तपाईँहरूले कोरोना महामारीमा त्यस्तै विधि धेरै मान्छेहरू मरेका छन् है। अनि त्यहाँबाट तपाईँको सवारी दुर्घटनाहरूमा त्यति नै धेरै मरेका छन्, हवाई दुर्घटनामा त्यत्तिकै मरेका छन्, बाढी पहिरो आएर त्यत्तिकै मान्छेहरूको जीवन गएको छ भनेदेखि अनि आत्महत्या, अनि अब बलियाले निर्धालाई मारेका, कतिलाई खाल्टामा गाडेका, कति विभिन्न आउँछन् प्रहरी कारवाही सुनिन्छ नि होइन। यसरी चाहिँ जति पनि नेपाल राजदरबारभित्र चाहिँ तपाईँको जति पनि चाहिँ त्यो मान्छेहरू मरे, राजदरबारभित्र जुन हत्या भयो नि, राजा वीरेन्द्रको नाश भयो, त्यस्ता हाम्रा देशको चाहिँ अभिभावक, हामी नेपालीलाई माया गर्ने, म जस्तै सोझो राजा वीरेन्द्र पनि, मैले त्यसो भन्छु, म जस्तो सोझो है, यस्तो सोझा राजालाई चाहिँ वंशनाश गराइदिए होइन।
वीरेन्द्रका वंशहरू जति
अनि त्यो गराएको हुन त्यहाँनिर चाहिँ कतिको क्रिया भयो, कतिको क्रिया भएन होइन। कति मान्छेलाई चाहिँ जुन हाम्रो हिन्दू विधि अनुसार, हिन्दू परम्परा अनुसार जुन तार्न पर्ने हो त्यो त तारिएको छैन, उनीहरूको आत्मालाई मोक्ष त भएको छैन।
जुन किसिमकोले सद्गत गर्नुपर्ने हो,
त्यो आधारमा त मैले राजदरबार रोज्नुको कारण चाहिँ के भन्नुहुन्छ भने नेपाल दरबारलाई दिएको सराप, त्यो चाहिँ जुन उसले सतीको जुन चाहिँ सती जाने दुईजनाले नेपाल दरबारले नेपालको सरकारले दिएको सराप हो, राजालाई दिएको सराप। त्यसो भए हुनाले त्यो सराप मुक्त गराउनको लागि चाहिँ हामीले यो बाहिर अन्त गरेर त्यो सराप मुक्त होला जस्तो लागेन। त्यसले गर्दा म यसको खोजीमा 2-3 वर्षदेखि लागेको हो। र अहिले चाहिँ हामीले त यहाँ 18 महिनासम्म पनि गर्दै थियौँ, त्यो पनि तयारी छ। 18 महिना पनि गर्छौँ हेटौँडामा हामीले, त्यो पनि हाम्रो निरन्तर 18 महिना महायज्ञ लाउँछौँ।
18 महिनासम्म निरन्तर महायज्ञ गरिराख्ने
त्यो पनि जसरी हुन्छ नेपाल देशलाई चाहिँ राम्रो काम गर्ने मान्छेले कहिल्यै पनि ठाउँ नपाउने, खालि खुरापातीहरू, कुरौडेहरू, बदमास अपराधीहरू, चोर फटाहरूले मात्रै यो देशमा काम गर्न पाउने र सज्जन मान्छे चाहिँ सबै साइड लाग्न पर्ने, पछाडि हट्न पर्ने। त्यसले गर्दा जति पनि नेताहरू गए, देश बनाउँछु भनेर गए, जे जे बनाउँछु भनेर गए, आखिर त्यो बनाउने ठाउँमा पुगेपछि सबै असफल भए। त्यहाँ राम्रो काम गर्ने मान्छेलाई टिक्नै दिएन। राम्रो काम गर्छु भनेर त्यहाँ पुग्छन्, त्यहाँ गएपछि लात हानेर पठाइदिन्छन्, ती बिचराहरू सबै एक से एक हराउँछन्,
हो कि सत्तामा पुगेपछि त्यही सत्तामा पुगेपछि महमा लुटपुटी जस्तै, मौरी झिँगा लुटपुटे जस्तै लुटपुटी नै हुन्।
फुट्छन्। त्यसले गर्दाखेरि कसैले पनि गर्न सकेन भनेपछि यो सतीको सरापको कारणले नै हो। त्यसले गर्दाखेरि सतीको सरापबाट यो देशलाई मुक्त गराउन सक्यो भने त्यो नै ठुलो उपलब्धि हो। अब ताराबहादुर कुँवरले अर्थ त केही गर्न सक्दैन। यो चाहिँ कसैलाई 2000वटा स्वेटर बाँडेर, कसैलाई चाहिँ 1-2 ट्रक चामल बाँडेर त हुने होइन।
त्यही त मूलत ठिक छ, ठिक छ। मूलत ती सम्पूर्ण काल गतिले नभइकन अनियमित ढङ्गले अथवा बिना कालै मरेकादेखि लिएर विभिन्न अङ्गभङ्ग भएकादेखि सबैको रक्षार्थ होइन, नेपाल राष्ट्रकै रक्षार्थ
हो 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 हो, नेपाल राष्ट्रको कल्याण हेतु भन्छ, नेपाल राष्ट्रको कल्याणको लागि।
कल्याणका लागि चाहिँ यहाँहरूले महायज्ञ लाउन खोज्दै हुनुहुन्छ।
हो हो,
अनुमति पाइसक्यो? दिन्छन् कि दिँदैनन्?
होइन, हामीले अनुमति पाइसक्यौँ। पुसको 11 गते नै हामीले अनुमति पाएको हो। अनुमति पाएर हामीले त्यो दरबारभित्र गएर त्यहाँको चाहिँ जुन कल्चर, त्यहाँको हाम्रो इतिहासलाई फरक नपर्ने गरी त्यहाँको जे कलर हो त्यही कलर लाएर त्यहाँ एकदम खण्डहर भएर चाहिँ तपाईँको पुरै चाहिँ घाँसै घाँस उफ्रेको, जुन राजा महेन्द्रले चाहिँ त्यो जुन ठाउँमा चाहिँ 2018 सालमा 15 सालमा कोटी होम लागेको ठाउँ होइन, शाहवंश राजाहरूको कुल पूजा गर्ने ठाउँ, अनिखेरि जति पनि त्यो राजा रानीहरूले सधैँभरि पूजा गरेको जो पूजा घर, त्यो पूजा घरमा चाहिँ यस्तो भूत घर जस्तो कि त्यहाँ जुन राजा रानीहरूको त्यो देवी देवताहरूको सब फोटोहरू राखेको होइन, त्यो ठाउँ चाहिँ जहाँ यज्ञ लाउने हो त्यो ठाउँ चाहिँ यस्तो खण्डहर कि तपाईँको भूत घर जस्तो देख्यौँ। अनि त्योदेखि
त्यही त, त्यस्तोलाई अझ सरसफाइका साथ यहाँहरूले गर्ने तयार गर्नु।
हामीले सरसफाइ गऱ्यौँ।
अर्को एउटा विश्लेषण छ नि, अर्को
सरसफाइ गरेर के गऱ्यौँ भने त्यो ठाउँमा हामीले महायज्ञ लायौँ भने एक त 2058 सालदेखि अहिलेसम्म कसैले पनि त्यहाँ पूजाआजा गरेको छैन, कुनै होम इत्यादि गरेका छैनन् होइन। त्यहाँ होम लगाइदिएपछि एक त ती आत्माहरूले, ती भगवान्हरू, त्यहाँ देवी देवताहरू जति मानिएका थिए उनीहरूलाई एक चरणको खुसी हामीले पार्न सक्छौँ। अर्को चरणको खुसी के पार्न सक्छौँ भने नेपाल दरबारमा लागेको शराबलाई त्यहाँबाट मुक्त गराउन सक्छौँ। अनि अर्को के गर्न सक्छौँ भने जति पनि देशभरि मरेका जुन जति क्रिया नभएका जति चाहिँ विचलित आत्माहरू छन्, जति चाहिँ एकदम त्यो आत्माले चाहिँ कहाँ जाउँ कहाँ जाउँ जति भइरहेको छन् त्यो आत्माहरू सबै जो मैले तपाईँलाई भने भूकम्प, द्वन्द्वकाल होइन, विभिन्न आन्दोलन।
ठिक छ,
उदाहरणको लागि मेरो आफ्नै दाइ लालबहादुर कुँवर 2036 सालमा बहुदल निर्दलको निलो पहेँलोको चुनावको बेलामा 36 सालमा बेपत्ता भएको, आजको दिनसम्म उनी हराएको कारणले म आज जम्मा 6 कक्षा पढेर मैले चाहिँ पढ्न चाहिँ नि पूर्ण विराम लाउनु पर्यो। भनेपछि त्यो मेरो दाजु हराएको, मेरो बा र आमाले चाहिँ उसको जेठो छोरो हरायो भनेर सधैँ पिर गर्दा गर्दै बा आमा मरे, उनको न हामीले क्रिया गर्न पायौँ, न चाहिँ नि उनको लास पायौँ, न पायौँ।
त्यो निस्वार्थ भावनालाई यहाँहरूले लगाउन खोज्दै हुनुहुन्छ।
एकदमै निस्वार्थ भावना।
तर केही भन्छन् भने नि, केही व्यक्तिहरू केही भन्छन् भने नि, यो चाहिँ फेरि पनि राजा फर्काउनको लागि चाहिँ यो प्रपञ्च रचिरहेको छन् यिनीहरूले, यो चाहिँ भन्ने आरोप पनि छ क्या केही व्यक्तिहरूले, यो खालको कुरा पनि छ।
ती भन्ने मान्छेहरूलाई जतिसुकै राम्रो गरे पनि यो त्यो अहिलेसम्म त्यही भन्छु म, सतीले सरापेको कारणले राम्रो काम गर्ने मान्छे कहिले पनि यहाँ राम्रो हुँदैन, राम्रो कुरा गर्दैनन्। यहाँ म तपाईँलाई के भन्छु भने मैले राजा वीरेन्द्रको हातको टिका लाउन पनि मैले धेरै पटक खोजेँ, दसैँमा टिका लाउन पनि सकिनँ, ल भेट्नु त कुरै छोडिदिउँ। अनि अर्को कुरो राजा ज्ञानेन्द्रलाई भेट्न पर्यो, एउटा फोटो खिच्नु पर्यो, मेरो एउटा जीवनी हजुरलाई नमस्ते दिनु पर्यो भनेर आज 20 वर्षदेखि चाहिँ म उनलाई एउटा किताब दिनलाई त मैले सकेको छैन। उनको सचिवलाई भने के सागर पाठक हो कि सागर के नाम गरेको मान्छे छन् होइन, त्यो लगायत राजाको चिन्या जाने मान्छे भनौँ न, एउटा किताब, एउटा मेरो पुस्तक जीवनी नै दिन सकेका छैन ती राजालाई।
त्यति हिमचिम छैन, त्यति हिमचिम छैन। मैले चाहँदा त भनेदेखि कसरी राजावादी भएर चाहिँ म त्यो उद्देश्य।
आज मैले प्रधानमन्त्रीहरू जसलाई जस्तो शेरबहादुर देउवालाई भनौँ, केपी ओलीलाई भनौँ, तपाईँको चाहिँ जो के अरे प्रचण्डलाई भनौँ, अथवा चाहिँ तपाईँको कमल थापालाई भनौँ, अथवा जुनसुकै महन्त ठाकुर भनौँ, जसलाई पनि मैले भेट्न सकेँ। तर हामीले मन पराएको राजा त कहिल्यै भेट्न सकेनौँ, एउटा किताब पनि दिन सकेनौँ भनेदेखि उहाँसँग बसेर फोटो खिच्ने त परै कुरा। त्यसो भए उहाँसँग मेरो चिनजान पनि केही पनि छैन, म कुनै नेता नि होइन, म एउटा मजदुर हो, मजदुर काम गरेर आएको। म मेरो जान सरसरी मात्रै पालेर हुन्न, मेरो घर मात्रै बनाएर हुन्न, मैले देशको लागि बनाउनु पऱ्यो नि। दाल भात खाना मैले कमाएँ, मेरो बालबच्चाहरू मैले पढाएँ भनेदेखि म बस्नको लागि मैले घर बनाएँ, म चढ्नको लागि मैले गाडी किनेँ भनेदेखि अब मैले नेपाल आमाको लागि केही गर्नु परेन। त्यसो भए हुनाले मैले त्यो महायज्ञद्वारा 21जना ब्राह्मणले तपाईँको 11 दिनसम्म चाहिँ अब एक दिन हामीले जहाँसम्म लाग्छ प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको छौँ, समापनलाई उसलाई निमन्त्रणा गरेको छौँ, तपाईँको त्यो के अरे राष्ट्रपतिलाई उद्घाटनलाई बोलाएका छौँ।
उद्घाटनको लागि कसलाई निमन्त्रणा गर्नुभयो त?
बिचमा होम इत्यादि गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो अब प्यारा राजा भनौँ श्री 5 ज्ञानेन्द्रलाई पनि हामीले निम्ता पठाएका छौँ।
सङ्ख्या कति?
त्यसै गरी त्यहाँ बडा महारानी हुनुहुन्छ त्यो भित्र उहाँलाई पनि पठाएका छौँ।
राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको त्यहाँ प्रवेश हुन सक्छ? के आशा
हामीले निम्ता गरेको छौँ, अब आउने नआउने उहाँको कुरो हो।
उहाँको कुरा?
अब किनभने उहाँकै वंशको त्यहाँ नाश भएको छ दाजुको भने उहाँ आइदिए हामीलाई पनि, किनभने धर्मको लागि गरे हो।
भनेपछि सर्वसाधारणले त्यहाँ जान पाउँछन्?
सर्वसाधारणलाई चाहिँ त्यहाँ जानलाई, किनभने यो कोरोनाको महामारी छ हेर्नुहोस्, जल भिडभाड त्यहाँ केही पनि हुँदैन, भजन कीर्तन पनि केही पनि हुँदैन, नाचगान पनि केही पनि हुँदैन, कथा वाचन पनि हुँदैन।
खालि ब्राह्मणहरूले आफै आफै बसेर चाहिँ त्यो गर्ने।
ब्राह्मणहरूले एकदम विज्ञ ब्राह्मण राख्छौँ, त्यो जो बा त्यो पनि होइन। अहिले त ब्राह्मण पनि के भन्नुहुन्छ भने तपाईँको एकजना मात्र संहिता शास्त्री नेपालमा अथवा विश्वभरि चाहिँ जुन यो होम हाल्ने सम्बन्धमा अथवा रुद्री गर्ने सम्बन्धमा अथवा भगवान् शिवको प्रार्थना गर्ने सम्बन्धमा एकजना मात्रै ऊ चाहिँ संहिता शास्त्री एकजना बास्तोला गुरु हुनुहुन्छ। अनि त्यस्तै चाहिँ नि हाम्रो त्यही नै ठाउँमा चाहिँ 2058 सालसम्म राजदरबारमा बसेर नम्बरी पण्डितको दर्जा लिएर पूजा गर्ने चाहिँ ब्राह्मण भेटेका छौँ हामीले। उहाँ पनि के रिजाल, ए बाबुराम रिजाल उहाँ हुनुहुन्छ है। उहाँहरूको नेतृत्वमा हामीले चाहिँ एकदम पण्डितहरूद्वारा चाहिँ
भनेपछि दक्ष, एकदम अनुभवी राम्रा ब्राह्मणहरूलाई बोलाएर तपाईँहरू गर्दै हुनुहुन्छ।
21जना
त्यही त, अब ठिक छ, एकदम सबै भव्य तरिकाले तपाईँहरू गर्दै हुनुहुन्छ, यहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना छ होइन। अब अर्को कुरा नि, जस्तो हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ, तपाईँसँग कुराकानी गर्दा 2-4 घन्टै सकिँदैन होइन, तैपनि अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ।
हजुर हजुर सकिँदैन सकिँदैन।
तपाईँको जीवनका विभिन्न कालखण्डलाई हेर्ने भने किताबको पाना जस्तै तपाईँ हुनुहुन्छ
हजुर हजुर
र सिङ्गो जीवन तपाईँ एउटा किताब हुनुहुन्छ।
हजुर
धेरै व्यक्तिहरूको लागि तपाईँको जीवन एउटा पुस्तक नै हो होइन, प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर
यसरी हेर्दाखेरि यहाँको त्यो उतार चढाव, सङ्घर्ष आजका युवाहरूले कतिको स्वीकार्लान्, कतिको बुझ्लान्, कतिको पचाउलान्, के भन्नुहुन्छ युवाहरूलाई सन्देश छोटकरीमा प्लिज।
मलाई त यस्तो लागिरहेछ। मैले तपाईँलाई एउटा मात्रै उदाहरण के दिन्छु भने, अस्ति एकजना एउटा बहिनीले आएर मेरो एउटा युट्युबवाला बहिनीले आएर मेरो इन्टरभ्यू लिइन् है। हुन त मेरो युट्युब आफ्नै च्यानल छ, हजुरलाई ताराबहादुर कुँवरको नाममा आफ्नै युट्युब च्यानल छ। त्यहाँ साथीहरूले भाइ बहिनीहरूले आज 5 महिना जति भयो युट्युब च्यानल खोल्या, 1100 के अरे 1200 पुग्न पुग मान्छेले सब्सक्राइब पनि गर्दैछन्। अनिखेरि त्यहाँबाट तपाईँको त्यो मेरो किताब चाहिँ मेरो जीवनी अडियो बुक चाहिँ तपाईँको करिब करिब 9वटा टुक्रा बनाएर हालिदिएको छु। 45-45 मिनट एक एक घन्टाको टुक्रा बनाएर हालिदिएको, त्यो वाचन गरेको त्यो किताब पुरै किताब चाहिँ पढ्न नजान्ने अथवा पढ्न समय नहुनेहरूलाई त्यो अडियो बुक बनाएर हालिदिएको छ। चट्ट मिठो धुनमा बजेर सबैलाई किताब चाहिँ नि शुल्क पाए। किन भन्दाखेरि अरूलाई किताब बेच्न 500 रुपियाँ दिएको, जसले बेच्यो उसैले खाइदिँदो रहेछ। त्यसो भए किताब सिताब बेच्नेतिर नलागेर अब अहिले मैले 8000वटा किताब मैले बेचेँ।
आवश्यकता अनुसार जतिखेर जहाँ पनि सुन्न सक्ने भए।
8000वटा किताब मैले छापेको थिएँ, त्यसमा 2000 जति बेचियो होला, अरू मैले सबैलाई उपहारै दिएर सिद्धाएको छु। भने मलाई धुन्दा नै मान्छेहरूले मलाई माया गरेछन्, किन माया गरेछन् मलाई थाहा छैन होइन। मैले कसैलाई खासै गुण लगाएको नि छैन, मैले देशको लागि गुण लगाएको छैन, मैले आफ्नो कर्महरू गरिराखेको छु होइन। तर चाहिँ एउटा कुरो के भन्नु, 1100वटा कमेन्टमा एकजनाले पनि मलाई चाहिँ नराम्रो गाली गरेको देखेन। अरूको हेर्दाखेरि धुमधाम गाली गरेको हुन्छ होइन, मलाई त यति धेरै माया गरे, यति धेरै मलाई नेपालका सबै मेरा भाइ बहिनीहरू सबै जो जो दर्शकहरू जो जो चाहिँ जसले सुन्छन् मेरो बारेमा है, अनि ती सबैले मलाई माया गरेका छन्। उनीहरूले के भन्छ, यति तपाईँ 56-57 वर्षको उमेरमा हामीलाई यस्तो सिकाउँदै हुनुहुन्छ भनेपछि तपाईँभन्दा त हामी 24-25 वर्षको उमेरमा तपाईँभन्दा हामी बुढो भएछौँ भनेर त्यस्तो यस्तो कुराहरू लेख्छन्। अनि तपाईँले एउटा के भने, मेरो हजुरलाई नमस्ते भन्ने चाहिँ मेरो जुन जीवनी छ अडियो बुकमा छ, तपाईँको टेलिभिजन मार्फतबाट सम्पूर्ण नेपालभरिको अथवा विश्वभरि बसेर हेरिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि हजुरलाई नमस्ते भन्ने चाहिँ जुन ताराबहादुर कुँवरको जीवनीमा आधारित यो अडियो बुक सुन्नुहोस्। अनि यहाँहरूलाई लाग्छ कि वास्तवमा जीवन के रहेछ होइन, कति दुःख गर्नुपर्ने छ, कति मेहनत गर्नुपर्ने छ,
र युवाहरूले खास गरी अझ बढी युवाहरूले त्यो बुझ्नु पर्यो, हेर्नु पर्यो, सुन्नु पर्यो। यहाँले भन्न खोज्नुभयो त्यही कुरा।
उन्नति प्रगति गर्नु पऱ्यो कि अब हामी विदेश जान पाएन होइन, विदेश त जाने, सिक्न जाने, घुम्न जाने, हेर्न जाने होइन, तर आफ्नै देशमा केही गर्नुपर्छ। धेरैले गरेका छन्, तर यहाँ एकैचोटि त हुँदैन नि। तपाईँको हरेक कुरा चाहिँ त जग राख्नु पऱ्यो घरको पनि होइन। मकै फल्न त 2 महिना लाग्छ, के 3-4 महिना लाग्छ भनेदेखि तपाईँको त्यो आफ्नो प्रगति गर्नलाई जस्तो तपाईँले मैले अहिले कार चढेर हिँड्छु, म जुन यहाँ घर बङ्गाला बनाएर बसेको छु, म त 50 वर्ष दुःख गरेँ, 11 वर्षको उमेरमा काठमाडौँमा आएर आजसम्म कति दुःख गरेँ भनेर त सारा कुरा त मैले किताबमा उतार्दिएँ नि। त्यो मेरो किताब पढिसकेपछि त मान्छेहरू यति गर्व गर्छन् कि ओहो मैले त साह्रै राम्रो काम गरेछु भन्ने लाग्छ।
गर्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूले पक्कै पनि थाहा पाउनुहुन्छ। त्यही त मैले अघि भने यहाँसँगको कुराकानी त घन्टौँसम्म जान सक्छ, लम्बिन सक्छ, तर पनि आजलाई हामी यहाँसँगको कुराकानी यति नै गरौँ। यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। म पनि यो काभ्रे प्लान्चोकको मान्छेलाई तपाईँले विराटनगरमा आएर यो यहाँको चर्चित यो टेलिभिजन जुन इटरीमा आएर जुन यो चर्चित टेलिभिजन विराट टेलिभिजनबाट मलाई चाहिँ यो बोल्ने अवसर दिनुभयो होइन, म एकदम आफूलाई भाग्यमानी सम्झेँ।
इटरी इटरी
र तपाईँको विराट टेलिभिजन परिवार, तपाईँ खड्काजी लगायत बाबुराम खड्काजी लगायत सम्पूर्ण विराट टेलिभिजनको भाइहरूलाई, सरहरूलाई, म्याडमहरूलाई सबैलाई धन्यवाद दिँदै विराट टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म ताराबहादुर कुँवरको तर्फबाट नमस्कार गर्दै मेरो जीवनीको बारेमा यहाँले बुझ्न चाहनुहुन्छ भने हजुरलाई नमस्ते ताराबहादुर कुँवर भन्ने युट्युब च्यानलमा हजुरलाई नमस्ते भन्ने अडियो बुक सुनिदिनु हुनलाई आग्रह गर्छु। हस्, नमस्कार।
हवस् त, यसका साथसाथै आजको विराट बहस यति नै। आज हाम्रो साथमा हुनुहुन्थ्यो ताराबहादुर कुँवर, जो निकै लामो सङ्घर्ष समाजसेवीको रूपमा रहेर सामाजिक अभियन्ताको रूपमा आफूलाई दर्ज गरिसक्नुभएका एकजना सफल व्यवसायी तथा हजुरलाई नमस्ते परोपकारी अभियानका संयोजक। उहाँप्रति आभार प्रकट गर्दै आजको विराट बहस यति नै। अर्को दिन फरक व्यक्ति र विषयका साथ उपस्थित हुने नै छौँ। विराट टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।